देशको अहिलेको सबैभन्दा जटिल मुद्दा उच्च शिक्षा अध्ययन गर्न बाहिरिनुपर्ने बाध्यताको विषयमा नीति तथा कार्यक्रम र बजेटमा ठोस योजना आउनुपर्ने हो, तर सरकार यसमा मौन छ। शिक्षाको गुणस्तर वृद्धि गर्ने कुरा गर्छ, तर प्रारम्भिक बाल विकास केन्द्रका शिक्षक न्यून तलबमानमा काम गरेको र विद्यालय तहमा शिक्षक अभावको विषयमा पनि सरकार मौन छ। देशभर 33,000 प्रारम्भिक बाल विकास केन्द्र छन्। सरकारले प्रारम्भिक बाल विकासदेखिको शिक्षाको गुणस्तर वृद्धि गर्ने बताए पनि न्यून तलबमानमा शिक्षण पेसामा संलग्न शिक्षकका बारेमा बजेट मौन छ। चालु आर्थिक वर्षमा दरबन्दी नभएका विद्यालयमा अंग्रेजी, विज्ञान र गणित विषयको शिक्षक व्यवस्था गर्ने घोषणा गरेको सरकारले कार्यान्वयन नै गर्न सकेन भने यसपालि यो विषयलाई उल्लेख नै गरेन।
पैसा थपेर हुने भए हुँदैन, किनभनेदेखि नि पहिले पनि 10% 11%को हाराहारी, अहिले पनि 11%को हाराहारी, भनेपछि पैसा त थपिएन। त्यो हिसाबबाट आर्थिक हिसाबबाट हो भने हुँदैन। दोस्रो के हो भने प्रतिबद्धताको हिसाबबाट हेर्नु पर्यो। प्रतिबद्धताको हिसाबबाट हेर्दाखेरि चाहिँ प्रतिबद्ध को हुने हो त्यहाँ उल्लेख छैन।
नीतिगत रूपमा शिक्षामा सरकार कति अलमलमा छ भने शिक्षा मन्त्री सुमना श्रेष्ठले राष्ट्रपति शैक्षिक सुधार कार्यक्रममा व्यथिति भएको भन्दै मन्त्रीस्तरीय निर्णयबाट स्थगित गरिदिनुभयो। तर सरकारले बजेटमा राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमलाई निरन्तरता दिँदै बजेट विनियोजन गर्यो। यसपालि बजेटमा साथीबाट सिक्ने, साथीलाई सिकाउने र रुचि अनुसारको अध्ययनका लागि करियर काउन्सिलिङ जस्ता नयाँ कार्यक्रम अघि सारिएको छ। यस्ता कार्यक्रम ल्याउँदा कति अध्ययन अनुसन्धान गरियो त्यो त थाहा हुन सकेको छैन, तर विगतमा यस्ता कार्यक्रम प्रभावकारी हुन नसकेका प्रशस्त उदाहरण छन्।
हामीले जुन विभिन्न प्रकारका शिक्षाहरू जुन छन्, सामान्य शिक्षादेखि लिएर उच्च शिक्षाका कार्यक्रमहरूलाई जुन नियमित रूपमा सपोर्ट र त्यसमा फाइनेन्सिङ गर्नुपर्ने अवस्था छ, त्यसमा पनि हाम्रो ध्यान गएको छ र त्यहीभित्र पनि के कसरी कार्यक्रममा प्रभावकारिता ल्याउन सकिन्छ र आम चाहिँ हैन जनताको विद्यार्थीहरूको गुनासोहरूलाई पनि सम्बोधन हुने गरी शिक्षाको गुणस्तर अभिवृद्धिकै लागि चाहिँ ध्यान दिने गरी चाहिँ बजेट प्रस्ताव भएको अवस्था छ।
यसपालि हरेक प्रदेशको एउटा स्थानीय तहमा एकीकृत भान्साको अवधारणा अनुरूप मेगा किचन स्थापना गर्ने घोषणा बजेटमा गरिएको छ, तर यो कार्यक्रममा कसरी कार्यान्वयन गर्ने भन्ने स्पष्ट छैन।
शिक्षा मन्त्रीजीको जुन किसिमको कुराकानी छ त्योसँग सुहाउँदो कुरो भएन। जस्तो शिक्षकलाई अद्यावधिक गर्नुपर्ने जरुरी छ, त्यसको निम्ति केही कुरा बोलेन। त्यसपछि गएर चाहिँ अनिवार्य रूपमा सिप सिक्नुपर्ने किसिमको कुराकानी छ, त्यसको निम्ति त्यही प्राविधिक विद्यालयको थोत्रो कुराकानी लिएर आयो। अब यसले त सुध्रिँदैन नि। त्यसले म के याद गर्छु भनेदेखि बजेट प्रश्न होइन, प्रवृत्ति प्रश्न हो। प्रवृत्ति बदल्ने कसरी हो थाहा भएन। रूपान्तरण गर्ने भनेर भनेको छ, केमा रूपान्तरण गर्ने हो, के चाहिँ बदल्ने हो नि हो, त्यो बारेमा स्पष्ट छैन। रूपान्तरणको जिम्मेवारी कसको त्यो पनि स्पष्ट छैन। त्यसो हुनाले मलाई लाग्छ धेरै मानेमा अस्पष्ट छ। नीतिगत रूपबाट जुन केही कुरा छन् त्यो हिजोकै कुरालाई निरन्तरता दिए मात्रै हो।
विगतका वर्ष जस्तै त्रिभुवन विश्वविद्यालयलाई उत्कृष्ट प्राज्ञिक केन्द्रको रूपमा विकास गर्ने घोषणा गरिए पनि यसमा विश्वास गर्ने कुनै आधार छैनन्। चालु आर्थिक वर्षमा पनि सरकारले मदन भण्डारी विज्ञान तथा प्रविधि विश्वविद्यालय र योगमाया आयुर्वेदिक विश्वविद्यालय सञ्चालनमा ल्याउने भने पनि कार्यान्वयन भएन। यसपालि पनि सोही कार्यक्रमलाई निरन्तरता दिइएको छ। यसले पनि के देखाउँछ भने सरकार हचुवाका भरमा कार्यक्रम ल्याउँछ र कार्यान्वयन हुन सक्दैन। कान्तिपुर समाचारका लागि काभ्रेबाट पूजन धिताल र क्यामेरामा श्याम श्रेष्ठका साथ नारायण किलम्बु, काठमाडौँ।